दर्शकवृन्द, अहिले हामी गोलबन आइपुग्नु आँट्यो। गोलबनको यता नजिकै जङ्गलमा छ। यो जङ्गलमा चाहिँ तपाईँको यस्तो टाढो छ है बाटो यहाँ चाहिँ। अब एउटा खोला रहेछ क्या यहाँ, के के हो यो? खोला, गहिरो खोला जस्तो छ, रिभर। ल हेर्नुहोस् दर्शकवृन्द, ऊ तल पानी देख्दैछ, ठुलै रहेछ पानी त। अब यो खोलाहरू जम्मा पाँचवटा कि कतिवटा छ, तरिसक्नु आँट्यो। अब चाहिँ गोलबन ठुलो भेडा भएको ठाउँ आइपुग्छ है दर्शकवृन्द। अब दर्शकवृन्दहरूलाई ठुलो भेडा भएको ठाउँमा लाँदैछ हामी। तर त्यो भेडा चाहिँ देखाउनु मिल्दैन आज। त्यो त फेरि पक्का पक्का ढुङ्गा खोपेर बनाएको हो कि या त उसको फाइबरको हो, ठुलो छ अस्ट्रेलियाको गोलबन। यहाँनिर देखाएको छौँ। मेरी रोड उता रहेछ। मेरी रोड भनेको चाहिँ यो रोडको नाम चाहिँ अब थाहा हुन्छ, भरे थाहा हुन्छ। भिडियो खिचेपछि बल्ल त्यहाँ निस्किन्छ रोडको नाम। अहिले चाहिँ निस्किँदैन अब, जब थाहा हुँदैन हामीलाई पनि रोड। ल हेर्नुहोस् त, यतातिर हेर्नुहोस् त कस्तो छ फिल्डहरू। आमामामा, ल हेर्नुहोस् दर्शक, अहिले चाहिँ यहाँ डिभाइडर अलिक सानो रहेछ, उता पल्लोपट्टि आउने बाटो पनि देख्दैछ।
यता गयो भने मोसभेल।
मोसभेल रहेछ है।
मोसभेल जान्छ।
मोसभेल। यो यहाँबाट यहाँ छुटेको छ मोसभेल। ए, गाईहरू। ल हेर्नुहोस् दर्शक, गाई। अब यो मोसभेल जाने बाटो तपाईँको यो है, यो छुट्यो है, सर्लक्क छुट्यो यो। अब यहाँ चाहिँ ठुलै गाउँै रहेछ है। आमामा, पर पर रुखहरू गाउँहरू रहेछ। अब हामी चाहिँ हाइवेमा नछोडी जाँदैछ हामी। ल हेर्नुहोस् दर्शकवृन्द, नयाँ नयाँ ठाउँ देखाइँदैछ दर्शक। यहाँ ठुलो बाटो रहेछ फेरि गाउँको। उता पर पर ठुल्ठुलो घरहरू बनाएको रहेछ। ल हेर्नुहोस्, यो पनि ठुलै गाउँ रहेछ। ऊ त्यो उद्योग होला हौ, सिमेन्ट फ्याक्ट्री जस्तो।
क्रसर जस्तो है।
क्रसर जस्तो उद्योग के हो। यतातिर चाहिँ ऊ हरियो झार खेती नै लगाउँदो रहेछ के हो, हरियो देखेको छ नि पर। झार रोपेको कि के रोपेको। अब अहिले चाहिँ बाटै बाटो। यो चाहिँ हाइवे रोड नै हो, एकदम क्यानबेरा जाने हाइवे रोड। यतापट्टि पनि रहेछ त फेरि त्यो गाउँ त ऊ। आमामा, ऊ पर पर देख्दैछ घरहरू। कति लामो गाडी रहेछ है यो यार, 15-20 चक्का भएको गाडी रहेछ त। र अब यो हाइवे रोडमा त कति ठुलो कुद्छ कुद्छ नि गाडी, के थाहा र अब।
110को हो।
110को हो।
110को स्पिडमा हुन्छ। अब चक्का चाहिँ कति चक्का भएको हुन्छ?
कति चक्का त्यो त चक्काको त गाडी हेरेर। अब यहाँबाट चाहिँ फेरि ऊ अर्कै गाउँ जस्तो देख्दो रहेछ ऊ। ऊ तल अगाडि दर्शक हेर्नुहोस्, अर्कै संसार पुगेको जस्तो। अब जुम गरेर हेर्नुपर्छ क्या हो। ल हेर्नुहोस् त, अर्कै संसार पुगेको जस्तो देख्दैछ। ल हेर्नुहोस्, अब ल हेर्नुहोस् दर्शक, अब छिटो छिटो हल्लिन्छ।
कहाँ पुग्यो पुग्यो भयो।
यो र अब यसो र धेरै जुम भएछ नि, धेरै जुम भएछ कि, त्यसले गर्दा कहाँ पुग्यो पुग्यो नि हौ। ल हेर्नुहोस् दर्शक, यो देखाउँ भनेको दर्शकवृन्दलाई, यो देखाउँ भनेको त जुम धेरै भएछ, कहाँ पुग्यो पुग्यो ऊ डाँडाहरू। गोलबन, गोलबन के के देखाउँदैछु, गोलबन आइपुग्नु आँटेछ। अब नजिकै छ भन्ने होला है। ल, अब यो फेरि अर्को डाँडाबाट अर्कै संसार पुगेको छ हेर्नुहोस्। यो ओह्रालो पुगेको छ। ल हेर्नुहोस् गाउँ। रुख रोपेको। यहाँ त अब यो अस्ट्रेलियाको पोखरामा पिल्सेको रुखहरूभन्दा त कैयौँ राम्रो रुख ल्याएर रोपेको छ हरियो। पछि पछि चाहिँ यिनीहरूले सल्लाहकै रुख रोपेर खेती गर्ला जस्तै छ सल्लाहको खेती। ल हेर्नुहोस् दर्शक, बाटोको कति टाढो छ यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, साह्रो हल्लियो।
यार यतातिर ल हेर्नुहोस्, रुख रोपेर लाइन लाइन लगाएर। तर अहिले हामी बाटोमा अलिक होचो भएर देख्दैन, यस्तो छ कि ठाउँ त आमा दर्शकहरूलाई देखाउँछु नि म यहाँबाट। ल उता पर रुख रोपेर हेर्नु न कस्तो बनाएको छ। यता यहाँ
चेरी ट्रीहरू छ अरे होइन, वाइनहरू छ अरे यता।
यहाँ यता चेरी ट्री, वाइन अरू के के छ यहाँ थुप्रै छ, के के छ नि अब है। यहाँ चाहिँ धेरै जसो फार्महरू त्यही रहेछ भनौँ न उनीहरूको। बिस्तारो बिस्तारो गर्दैछ है, हरियो हरियो झारहरू रोपेको छ यिनीहरूले। यो हरियो त्यसै होइन नि, यो घाँस रोपेको हो कि के हो यो? व्यापार यहाँ त घाँस खेती पनि हुन्छ त, घाँस भन्नाले चपरा।
यहाँ त बेच्ने चिजहरू त जे पनि बेचिदिन्छ है।
यहाँ त अब ढुङ्गा पनि बेचिदिन्छ, माटो पनि बेचिदिन्छ, सब चिज हो। माटो त पाउँदैन, ढुङ्गै ढुङ्गा हुन्छ यहाँ। ढुङ्गै भएको ठाउँमा फेरि ढुङ्गा पनि बेचिदिन्छ। ल यतापट्टि हेऱ्यो भने यस्तो रुख, यो रुखहरू सबै बाहिरबाट ल्याएर रोपेको। ल हेर्नुहोस् दर्शकहरू, चौरी यो सबै बाहिरबाट ल्याएको। दाहिने बायाँ बाटोको यस्तो छ है दर्शक, यसरी रोप्छ यिनीहरूले, अनि पो विकास हुन्छ त। नेपालमा त रुख रोप्ने त कुरै छ हौ। के भन्छ अझै, त्यो हर्केले रुख रोपेर त्यो के गरेको थियो, त्यसको बाख्राले खाइदिन्छ पो भन्छ। तर पछि त्यहाँ हेर्नु नि अब कस्तो हुन्छ। अब त्यो सर्दो जलाधार क्षेत्रको 348 बिघा जग्गामा पो रोपेछ त, 25 लाख बिरुवा रोपेछ 2 वर्षमा। पछि त्यहाँ फलफुल खाँदा चाहिँ अनि ए गरेछ हर्केले भन्छ त्यहाँबाट। अब अहिले त जोगाइसक्यो। ल यहाँ फार्म रहेछ है दर्शकवृन्द, यो बाटो हेर्नुहोस् दर्शक कति लामो छ। ल हेर्नुहोस् दर्शक, हाई हेलो एन्सर अरे, यता चौरी रहेछ, यता चौरी छ, पछाडिबाट चाहिँ देख्दैन। 1 2 3 4 5 6 7 8 8 त्यहाँ 12वटा टायर रहेछ चौ गाडीको। ल हेर्नुहोस् दर्शक यहाँ यो पारिपट्टिको जो ठाउँहरू कस्तो ठाउँ छ त, डाँडा डाँडा काँडा परेको। ल हेर्नुहोस् यताबाट अर्कै गाउँ रहेछ यो, बाटो उता दिन्छ, बिच बिचमा बाटोहरू यस्तो जताततै बनाएको छ यिनीहरूले, फ्लाइओभर बनाएको छ। अब यो जङ्गलको बिचबिचमा गाउँहरू, अस्ट्रेलियामा बढेको बढेकै रहेछ है गाउँ। ल ए यो बाटो हाइवे रोडमा कति रहेछ रहेछ गाउँ त। अझै यो चौरीहरू त्यतिकै छ, चौरीमा बस्ती बसायो भने कति बस्छ बस्छ। तर अब चाहियो नि त, फेरि काम पनि चाहियो, अनि मात्रै माम हुन्छ। यहाँ फार्म रहेछ पुरै, गाईहरू चरिरहेछ। भिडियो त खिचेको रहेछ त्यसको बाबु त। ल हेर्नुहोस् लु दर्शक आमा आमा आमा, ल हेर्नुहोस् यतापट्टि। ए ल ओ म्याकडोनल्ड पो देख्नु थाल्यो त्यहाँ त।
यो पनि हो नि त बिचमा। पहिला हामी यहाँ पनि रोक्थ्यौँ नि त।
ए हो म्याकडोनल्ड, ए पेट्रोल पम्प रहेछ यो।
Petrol pump.
रहेछ मान्छेहरूले। लु खैरेहरूलाई आइडिया जानेकै हुन्छ। यो खरानी रुखभन्दा चाहिँ यसको फाइदा हुन्छ भनेर रोपेको होला हौ। जताततै रोपेछ। ल यो खरानी रुख चाहिँ कस्तो देख्दो रहेछ, सेतै देख्दो रहेछ मान्छे। बोक्रा पिल्सेको रुख, अस्ट्रेलियन ट्री। हाम्रोतिर चाहिँ भने यसलाई मसलाको रुख भन्छ। फेरि त्यो पात टिपेर सुँघ्दा त एकदम राम्रो स्माइल पो आउँछ त, गन्ध राम्रो खालको त्यो।
मेलिना राईको है गीत।
गीत चाहिँ राम्रो छ यो। यताबाट बाटो आउँदो रहेछ लु। गीत चाहिँ त दामी रहेछ है यो।
गीत चाहिँ लेख्ने हो है यिनीहरूले।
ल गाउँ रहेछ यता, ठुलो गाउँ। यो रुख जङ्गल पानी। यिनीहरूले बाटोमा चाहिँ ठुलो रुख रोपेको रहेछ कि, त्यसले गर्दाखेरि यहाँ डिस्टर्ब नहोस् गाउँलाई भनेर। ल हेर्नु, ठुल्ठुलो रुख रोपेको छ यिनीहरूले चल्लाको। यहाँ चाहिँ क्यामेरा पनि राखेको छ गाडीको लागि। अब यहाँ चाहिँ ओह्रालो रहेछ है फेरि, ओह्रालो रहेछ एकदम। तल्लो गाउँ, ऊ त्यो पर डाँडा देख्दैछ, बलगम गाउँ होला, बलगमको डाँडा होला है त्यो।
है।
ठुलो भेडाको डाँडा त्यही होला, सेतै देख्दैछ नि घरहरू जस्तो। एउटा खोला भेट्छ होला है, त्यो के अरे अग्लो फ्लाइओभर भएको। यहीँ भेट्छ कि कहाँ भेट्छ? खोला रहेछ यहाँ सानो। यता गाउँ रहेछ, यो घरहरू।
रहेछ कालो गाई। ल हेर्नुहोस् ल, पक्कै छ। यता पनि छ कि हो, यता त देखिँदैन, यतै देख्नु। आमामा, यता सानो सानो रोपेको छ सल्लाह, फेरि भर्खर रोपेको छ यतै। यिनीहरूले सुरु गर्दै रहेछ अब सल्लाहको। यो खराने रुखभन्दा यो कहाँ कहाँ फाइदा छ नि सल्लाहको। यो खराने रुख त कामै छैन। ओ यता पनि रहेछ। ओह्रालो गाउँ रहेछ तल, धेरै ओह्रालो रहेछ। यहाँबाट ओह्रालो झऱ्यो अब, उतापट्टि ओह्रालो रहेछ, यता पनि ओह्रालो रहेछ। डाँडाको माथि रहेछ यो चाहिँ, डाँडाको बाटै ओह्रालो रहेछ नि। ल हेर्नुहोस् दर्शक, बाटै ओह्रालो छ।
गोलबन आयो अब।
यता यो बाटो ऊ पर देखेको टाढा देखेको छेउछाउ होला।
यतापट्टि पनि गोलबन छ, यतापट्टि पनि गोलबन छ क्या सबै।
ए तर बजार चाहिँ देखेको छैन।
बजार अलिक परै हो नि त।
यो चाहिँ गाउँ होला यो चाहिँ। ए यता त्यो जङ्गलहरू काटेर फाँडेर गरेर अर्को नयाँ रुख रोप्दो रहेछ। पुरा मारेर पऱ्यो
यो चाहिँ फार्म हो नि।
फार्महरू। जहाँ जहाँ माटो राम्रो छ त्यहीँ त्यहीँ गर्दो रहेछ यिनीहरूले है। माटो छान्छ होला नि त यिनीहरूले। यो रुख अग्लो अग्लो भएको अनुसारमा चाहिँ माटो राम्रो छ यहाँ। ल हेर्नुहोस् दर्शक, उडाउला जस्तै गर्छ हावा, अलिकति झ्याल खोल्दा त यार। यता झ्याल अलिकति खोलेको पटटटट गर्न थाल्यो। ल यो चाहिँ अब गोलबन बजार आइपुग्नु आँट्यो। गोलबम के अरे गोलबन बजार आइपुग्नु आँट्यो होइन अब।
गोलबन बजार। फेरि बाबाले बोलबम भन्नुभयो भने त फेरि त्यहाँ
यहाँले बल बम बल बम धोतीहरूको पो हुन्छ।
बोलबम।
यहाँ त फेरि गाडी चेकचाक रहेछ उसको है।
यहाँ चाहिँ हेभी भेहिकल्सहरू यस्तोहरू, होम पाइपहरू के के हो यो
यो बाटोको कहाँ बनाउँछ यिनीहरूले, कारखानादेखि बनाएर लगाएर नि। उतातिर रहेछ अब
इलेक्ट्रिक गाडी
इलेक्ट्रिक गाडी टेल्सा दुई छवटा तिन चार छवटा रहेछ ल है।
सबै टेस्लै रहेछ, छवटै। गोलबन अब आइपुग्नु आँट्यो नि त।
यो बाटो चाहिँ भयङ्कर टाढो रहेछ है, जङ्गलै जङ्गलको बाटो। ऊ त्यो परको टावर देखेको त्यही होला गोलबनको टावर।
के को टावर होला नि त्यो
त्यो मोबाइल सोबाइलको टावर त होइन त्यो, त्यो चाहिँ हाइटेक्सन लाइन जस्तो देखिन्छ हौ। यहाँ चाहिँ बाटो जोडिएको छ है, डिभाइडर जोडिएको छ यहाँ चाहिँ। यो डाँडाले गर्दाखेरि यिनीहरूले कहाँ छुट्याउनु मिलेन,
सम्मानको भिजा ठ्याक्क बढाउनु पाए चाहिँ ठिक्क हुन्थ्यो। यहाँदेखि नेपाल पठाउने कि
भिसा बढ्यो भने चाहिँ।
भिजा ठ्याक्क बढायो,
गरेर आउँदा नि
हो।
के विचार छ नि अब?
के विचार छ?
यो त पक्का तल ताल जस्तो देख्छ त्यहाँ नि। आमा ओह्रालो कस्तो रहेछ ठाउँ। ए खोलै रहेछ यहाँ त, कुद्दो रहेछ, खोलै खोल्छ कुद्दो रहेछ।
पानी खोल्छ होला नि, खोल्छ,
यहाँ त पानी उम्रिन्छ, ए माथिबाट आउँदो रहेछ नि पानी, अनि खोलै बनाएको रहेछ।
उम्रिन्छ होला क्या पानी यो। त्यहाँ पानी उम्रिन्छ होला कि।
यो डाँडा काटेपछि अब चाहिँ बल्ल भेडा भएको ठाउँ पुग्न आँट्यो। संसार। यता बस्ती रहेछ, यता पनि बस्ती रहेछ। संसार घरै रहेछ यहाँ चाहिँ। अब बलगन छेउछेउको घर आइयो।
हो,
ए क्रोवेल्स भन्ने ठाउँ रहेछ हौ।
यसको नाम होला क्या त्यो चाहिँ, त्यो फार्मको।
क्रोवेल्स फार्मको किपिङ लाइन भनेपछि चाहिँ ए हाइटेक्सन लाइन रहेछ नि यहाँनिर, सानो दुई तिनवटा पो रहेछ हाइटेक्सन लाइन त।
अघि देखेको यही होला।
पर पर हो, तर सानो रहेछ यो।
बिजुली लगेको है उता।
कहाँदेखि लाग्यो यो ऊबाट बनाएको होला हौ, हावाबाट।
अहिले डाँडा चढ्नु आँट्यो उकालो। यो त अर्को डाँडा रहेछ हौ, पाथिभरा जस्तै छ त, पाथिभरा डाँडा जस्तै। यो डाँडै काटेर लगेछ। ल अब फेरि ओह्रालो चाहिँ गाउँ देख्छ यसरी। ओ तलको भेली, यो भेली यतापट्टिको यो चाहिँ फार्महरू नै होला सायद। ऊ पर चाहिँ बिजुलीको पोलहरू देख्छ, त्यता चाहिँ बेल त्यो भेडा भएको ठाउँ पुग्न आँट्यो। ठुलो रहेछ यो पनि गाउँ। ल हेर्नुहोस् दर्शक, ए बाटो लगेछ यतातिर नि। आमामामा कस्तो उँधो ओह्रालो।
यहाँ लेखाएको छ गोलबन रोड।
ए गोलबन, अच्छा अच्छा अच्छा, गोलबन रहेछ, क्यानबेरा गोलबन रोड। ऊ यता गोलबन चाहिँ यता रहेछ, दाहिनेपट्टि बायाँपट्टि,
दुईपट्टि छ।
यता पनि रहेछ उता पनि रहेछ। अब बजारै भेट्नु लागि चाहिँ त्यो डाँडा पल्लोपट्टि पर्छ होला। अब बस्ती ठुलो होला के अरे गोलबनमा है, क्यानबेरा जत्रो होला नि त, क्यानबेरा जत्रो छैन कि
ठुलो होला नि। अलिक सानो हो कि खै।
हुँदैछ होला। हामी पुगेको छैन के अरे त्यहाँ, के अरे त्यो बस्तीतिर छिरेको छैन। यो सबै गोलबनकै बाटो होला यो फ्लाइओभरहरू। ऊ त्यो टावर देखेको, अघि देखेको टावर त्यो पो रहेछ हौ। ऊ त्यो मोबाइल टावर रहेछ क्या, ऊ पल्लो पनि रहेछ मोबाइल टावर। यो गोलबनकै टावर हो, मोबाइलको के के को होला नि। यतातिर रहेछ नि त यी घरहरू। ल हेर्नुहोस् दर्शक, गोलबन बजार चाहिँ यो है, यतापट्टि पनि देखिन्छ ऊ, यता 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 यो लेफ्ट साइड पनि छ। अहिले हामी बाटोमा गहिरामा परेर देखेको ठुलो छ टाउन। एक झलक देख्नुभयो नि। अब यता हो, तर त उता अलिक तल अगाडि परेर छ। अब यहाँबाट देख्छ दर्शक हो, यो पुरै हो गोलबन बजार। यतापट्टि चाहिँ घर बाक्लो छ। यो सबै गोलबन नै हो। यो हेर्नुहोस् चौरी। अब यो चौरीमा कति बनाउँछ बनाउँछ नि घर, अब पछि बेच्छ अब यिनीहरूले घरेडी बनाएर। पुरा मान्छे बढ्दै जान्छ, बेच्दै जान्छ, किन्दै जान्छ, पैसा कमाएको अस्ट्रेलियाले। ओ अस्ट्रेलिया धनी हुने तरिका यही हो। यतापट्टि यति घर छैन बाक्लो, यता घर बाक्लो छ। ओ यो हेर्नुहोस् दर्शक, गोलबन बजार यही हो। आमामा यतापट्टिबाट चाहिँ त्यति अलि अलिक खुल्ला रहेछ, यतातिर चाहिँ घर टन्नै छ। पछाडि छोडिँदै गयो। अब यहाँ चाहिँ रेलको क्यानबेरा जाने रेल पनि रहेछ, रेलको लिकहरू देखिन्छ।
त्यही जाने क्यानबेरा जाने रेल।
यो सबै गोलबनकै हो ठाउँ। यो खाली ट्रेन आएछ यो बाटोबाट चढ्छ भेडा जाने बाटो चाहिँ। यहाँबाट माथि गयो भने उता गाउँ छ, त्यहाँ भेडाहरू छ, त्यहाँ एकछिन आराम गऱ्यो हेऱ्यो। अनि त्यो चाहिँ तर पक्का लाइभ भेडा त होइन नि, फेरि ठुलो ढुङ्गाको खोपेको कि के को बनाएको भेडा।
यस्तो गीतहरू मेलिना राईले टन्न गाएको रहेछ।
मेलेला त अनि पपुलर गायककार हो नि त, गौडा गीतहरू हो।
गौडा गीतहरू यो गुरुङ मगरको।
यो पनि सबै, यो पनि गोलबममै हो। ल हेर्नुहोस् यता बजार, यता पनि गोलबम नै हो यो। ऊ फार्महरू, यो सबै बजारकै ठाउँ हो यो बाटो। ल हेर्नुहोस् दर्शक ऊ यहाँ चाहिँ जति रहेछ जग्गा, तर अस्ट्रेलियामा जग्गा नपाउने कुरै आएन नि, पैसा मात्रै हुनु पऱ्यो, जग्गा जति। सरकारले घर, पानी, बत्ती, बिजुली, बाटो बनाइदिनुपर्छ, अनि त्यहाँबाट अनि बल्ल यो गाउँहरू, यो गोलबन बजारकै गाउँ हो यतापट्टि, यो चाहिँ गाउँै हो। अब हामी गोलगन
रेलको लिक।
रेलको लिक, ए उ त्यो हो रेलको लिक। यो चाहिँ के अरे सिडनीदेखि आउने क्यानबेरा जाने, यताबाट क्यानबेरा जान्छ। ल अब यो गोल, अब हामी गोलबन काटिनु आँट्यो। ल आदरणीय दर्शकवृन्द, आजलाई यति नै। अब अर्को फेरि पार्ट 4 आउला जस्तो छ दर्शकवृन्द। र यो एक्स गोर्खा भ्लगलाई हेर्नु नभुल्नु होला, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। Thank you.